करिब 3 महिना अगाडि जसरी बालेन सरकारले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एकाएक पक्राउ गरेको थियो, त्यसरी नै सरकारले सोमबार जरुरी पक्राउ पुर्जी जारी गर्दै एमाले उपाध्यक्ष विष्णु पौडेललाई सुर्खेतबाट नियन्त्रणमा लियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको राडारमा परेका उनलाई रातारात काठमाडौँ ल्याएर मंगलबार विशेष अदालतमा उपस्थित गराइयो। तर 5 पटक अर्थमन्त्री सहित 8 पटक मन्त्री भइसकेका पौडेललाई फिल्मी शैलीमा पक्राउ गरी अदालतमा उपस्थित गराउँदा समेत किन पक्राउ गरियो र कुन अभियोगमा पक्राउ गरियो भन्ने जानकारी धेरैलाई थिएन। सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि भन्दै जरुरी पक्राउ पुर्जी जारी गर्नुपर्ने अवस्था कसरी आयो, त्यो बारे पनि धेरै अज्ञात थिए। उनको गिरफ्तारी लगत्तै सार्वजनिक भएको एउटा तस्बिरले विभिन्न आशंका उब्जाएको थियो। बुझ्दै जाँदा पौडेललाई पक्राउ गर्नुभन्दा पहिला सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अधिकारीहरूको टोलीले भैँसीपाटी स्थित निवासमा खानतलासी गरेको खुल्यो। खानतलासीपछि उपाध्यक्ष पौडेलले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशकसँगको टेलिफोन संवादमा मंगलबार आफै विभागको कार्यालयमा उपस्थित हुने समझदारी गरेका थिए। तर उक्त समझदारीको खबर प्रधानमन्त्री कार्यालयमा पुगे लगत्तै प्रधानमन्त्री बालेन्द्र शाहकै निर्देशनमा उनलाई तत्काल पक्राउ गरिएको बताइन्छ। जब उनलाई थुनामा राख्न म्याद थपका लागि विशेष अदालतमा उपस्थित गराएर बहस अघि बढ्यो, तब मात्र धेरैलाई थाहा भयो कि विवादित बिचौलिया दीपक भट्टलाई लाभ पुर्याउन सहयोगी भूमिका निर्वाह गरेको आधारमा अनुसन्धानका लागि पौडेललाई पक्राउ गरिएको भन्ने। पौडेल अर्थमन्त्री रहेका बेला अहिले पूर्वपक्षका लागि थुनामा रहेका बिचौलिया दीपक भट्टको कम्पनीलाई सस्तोमा सेयर बेच्न मन्त्री स्तरबाटै दबाब दिएको र आर्थिक लाभ लिएको आधारमा उनलाई पक्राउ गरिएको खुलेको छ। फागुन 21 को निर्वाचन ताका बालेन्द्र शाहलाई करोडौं पर्ने डिफेन्डर गाडी उपहार दिएका व्यवसायी कमल किशोर मालपानीको श्रीराम टोबाको प्रणालीको 20% सेयर बिचौलिया दीपक भट्टको हिमालयन एसेट म्यानेजमेन्ट प्रणालीले किनेको र उक्त सेयर खरिद बापत आर्थिक लाभ पौडेलले लिएको दावी गरिएको छ। जुन कुरा विष्णु पौडेलसँगै रूपन्देही 2बाट चुनावी प्रतिस्पर्धा गरेका चुन्नु प्रसाद शर्मा पौडेल र कमल किशोर मालपानीले विभागलाई दिएको बयानमा बताएका थिए। तर बिना कुनै प्रमाण केवल कसैको बयानकै आधारमा पक्राउ गर्नु उचित नभएको पौडेल पक्षका कानुन व्यवसायीहरूले इजलासमा जिकिर गरेका छन्।
श्रीराम टोबाको 20% सेयर कसले किन्यो? विष्णुप्रसाद पौडेलले किन्यो? होइन। उहाँको परिवारको कसैले किन्यो? त्यो पनि होइन। अनि उहाँको नातेदारले किन्यो? त्यो पनि होइन। कसले किन्यो? एउटा प्राइभेट कम्पनीको सेयर अर्को एउटा प्राइभेट कम्पनीले किनेछ। अनि यहाँनिर विष्णुप्रसाद पौडेल कहाँबाट जोडिनुभयो श्रीमान?
यसरी सरकारी वकिलहरूले भने अनुसन्धानका क्रममा व्यवसायी द्वय कमल किशोर मालपानी र चुन्नु प्रसाद शर्माले बयान दिँदै पूर्व अर्थमन्त्री पौडेलकै दबावका कारण आफूहरूले श्रीराम टोबाकोको सेयर व्यवसायी दीपक भट्टलाई सस्तोमा बेच्नु परेको दावी गरेपछि पौडेल अनुसन्धानको घेरामा तानिएको बताएका छन्। यसका साथै पौडेलले दीपक भट्ट लगायतसँग मिलेर अवैध सेयर कारोबार र अवैध सम्पत्ति आर्जन गरेको आरोपमा थुनामा राखेरै अनुसन्धान हुनुपर्ने सरकारी पक्षको तर्क छ।
जसले पोल्यो त्यसलाई तपाईँ नपक्रिने, तर पोलिएको मान्छेलाई पक्रिने भनेपछि त जसले मैले कसुर गरेँ भनेर पोल्यो भने त मैले कसुर गरेको उसलाई थाहा रहेछ नि, उसलाई किन पक्रिनु भएन? उसलाई पक्रिएर अनि मलाई पक्रिएको भए अनि न कसुर अपराधको लागि बलियो सबुत प्रमाण हुन्छ।
कमल किशोर मालपानीदेखि चुन्नु प्रसादसम्मलाई पनि पक्राउ गर्नु पर्थ्यो।
पौडेल अर्थमन्त्री भएका बेला बिचौलिया भट्टलाई सुपारी आयातमा सहजीकरण गराएको, 7 लघु बिमाको सेयर दिलाएको, जनकपुर चुरोटको लाइसेन्स नयाँ कम्पनीलाई दिने प्रक्रिया अघि बढाउने लगायतका कार्यमा मिलेमत्तो गरेको आरोप छ। गत सोमबार पौडेलको निवासमा छापा मारेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दीपक भट्टसँगको कारोबारका सम्बन्धमा अनुसन्धान गर्न भन्दै म्याकबुक, ल्यापटप, एउटा पेनड्राइभ र केही ब्याङ्कको चेकबुक नियन्त्रणमा लिएको छ। राजनैतिक वृत्तमा जति पहुँच र प्रभाव विष्णु पौडेलको छ, व्यावसायिक वृत्त र निजी क्षेत्रमा पनि उत्तिकै प्रभाव छ। त्यसैले उनको गिरफ्तारीलाई विशेष चासोका साथ हेरिएको छ। मंगलबार सरकारी वकिलहरूले 20 दिनको म्याद थपको माग गरे पनि विशेष अदालतले 7 दिन थुनामा राखेर अनुसन्धान गर्न समय दिएको छ। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेकाको हकमा पटक पटक गरेर 90 दिनसम्म म्याद थप गरी न्यायिक हिरासतमा राख्न सकिने व्यवस्था छ। यसबीचमा बुधबार पौडेल पक्षले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेको छ। यदि विशेष अदालतले 90 दिनसम्मै म्याद थप्ने निर्णय गरेमा र सर्वोच्चले बन्दी प्रत्यक्षीकरणको रिटमा आदेश नदिएमा पौडेललाई 90 दिन नै हिरासतमा राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्ने देखिन्छ।
दीपक भट्टसँग लगायतका कुरालाई जोडेर अर्बौंको भ्रष्टाचारको कुरा जे भइराखेको छ र यो अनुसन्धानको सिलसिलामा अघि पनि हामीले कुरा गऱ्यौँ, अरू पनि अर्थमन्त्रीजीहरू जसरी जोडिनु भएको छ, यो मलाई लाग्छ विष्णु पौडेलबाट चाहिँ यो प्रारम्भ मात्रै भएको हो। अरू पनि धेरै मान्छेहरू मलाई लाग्छ यसमा चाहिँ संलग्न हुने अवस्थाको विद्यमानता छ।
पौडेलमाथिको कसुरमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान सकेर पर्याप्त प्रमाणका आधारमा मुद्दा दर्ता गरे थप कानुनी प्रक्रिया अघि बढ्नेछ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा दोषी ठहर भएमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064को दफा 30 अनुसार मुद्दाको प्रकारका आधारमा कारवाही हुनेछ। यसरी अरबौं रुपैयाँको सम्पत्ति शुद्धिकरणको मुद्दामा जेल चलान भएका व्यक्तिसँग सत्तामा रहँदा गरेको साझेदारी प्रमाणित भए पौडेलको आगामी राजनीतिक यात्रामा ठूलो धक्का पुग्नेछ। त्यसैले अब दीपक भट्टसँगको उनको संलग्नता कहाँ कहाँ र कति थियो त्यो सरकारी अनुसन्धानले नै प्रश्न पार्नेछ। फलत पौडेल जस्तो उच्च ओहदामा पुगिसकेको र पटक पटक सत्तामा पुगेको व्यक्ति यसरी गम्भीर आर्थिक अपराधको आरोपमा पक्राउ पर्नुले नेपालको राजनीतिक र व्यावसायिक घरानाबीचको अपवित्र गठजोडलाई उदाङ्गो पारिदिएको छ। यदि अनुसन्धानले पौडेल र बिचौलिया भट्टको साँठगाँठलाई कानुनी रूपमा प्रमाणित गर्न सक्यो भने यो घटना देशको दण्डहीनता अन्त्य गर्ने र भ्रष्टाचार विरोधी अभियानमा एउटा कोसेढुङ्गा साबित हुन सक्छ। अन्यथा यसले प्रतिशोधको राजनीतिलाई मलजल मात्र गर्नेछ, जसले लोकतान्त्रिक संस्थाहरूको विश्वसनीयतामाथि नै थप प्रश्न चिन्ह खडा गर्ने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।